काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह विरुद्ध सरकारी कागजात किर्ते गरेको गम्भीर आरोप लागेको छ। उनले आफ्नो नागरिकता किर्ते गरेको भन्दै जिल्ला प्रहरी परिषद भद्रकालीमा जाहेरी समेत दर्ता भएको छ। जाहेरीकर्ताले बालेनले आफ्नो वास्तविक थर र पहिचान लुकाउन नागरिकताको विवरणमा अनधिकृत फेरबदल गरेको दावी गर्दै उक्त जाहेरी दिएका हुन्। बालेनले बुवा र दाइको पुरानो नागरिकता अनि बसाइसराई गर्दाको कागजात र पछि लिएको नागरिकताको प्रतिलिपिमा थरमा परिवर्तन गरेको जाहेरीमा उल्लेख छ। जाहेरीमा बालेनले आफ्नो पुर्ख्यौली मधेसी पहिचान लुकाएर उच्च जातीय लाभ लिने उद्देश्यले शाह थरको सट्टा शाह कायम गरी सरकारी कागजात किर्ते गरेको आरोप लगाएका छन्। दस्तावेजहरूका अनुसार बालेनले सुरुमा जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 2063 पुस 6 गते नागरिकता प्रमाणपत्र नम्बर 6192को नागरिकता लिएका थिए। तर काठमाडौँ महानगरपालिकाको मेयर पदमा बहाल भएपछि उनले 2079 असार 19 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको पहिलो प्रतिलिपि लिएको उल्लेख छ। सोही प्रतिलिपि लिने क्रममा बालेनले आफ्नो र आफ्नो बुवाको नाममा रहेको शाह थरलाई अनधिकृत रूपमा परिवर्तन गरी शाह कायम गरिएको जाहेरीमा उल्लेख छ। सरकारी कागजात सच्याउन नमिल्ने प्रावधान छ। सोही कारण उनीमाथि पनि कृत्य मुद्दा चल्न सक्ने बताइएको छ।